तपाईँको छोराहरू हो नि? उहाँहरू छोरा हो?
हजुर हजुर, यो जेठो छोरा, यो कान्छो छोरा।
पक्का हो? आफ्नै छोरा हो?
हजुर हजुर, आफ्नै।
आफ्नै हो नि? उसको बुवाको नाम के हो र भन्नुहोस् त?
विष्णुप्रसाद ढकाल।
विष्णुप्रसाद ढकाल।
हजुर हजुर, पक्का हो जी, यहीँनिर छ।
पक्का हो? पक्का हो? विष्णुप्रसाद ढकालको घर कहाँ हो? ल देखाउनुहोस् मलाई कहाँनिर, ल आउनुहोस्। अब म सबै जरादेखि खोज्छु। विष्णुप्रसाद ढकालको बुवाको नाम के हो?
पूर्ण प्रसाद ढकाल।
पूर्ण प्रसाद ढकाल। हजुरको ससुराको नाम पूर्ण प्रसाद ढकाल हो?
हजुर हजुर,
अनि हजुरको सासु आमाको नाम के हो?
रुकुमणी ढकाल।
रुक्मणी ढकाल।
हजुर,
अनि यतिका वर्षमा परिचय बनाउन आउनु भएन? आउनु पर्दैन? पहिले किन नआउनु भएको तपाईँ?
त्यति बेला हामी इन्डियामा हुर्केको, अनि केही थाहा थिएन, यो परिचय पत्र जस्तो केही हुन्छ भन्ने केही थाहा थिएन बाबु।
ए यो तपाईँको गाउँ हो नि?
हजुर, यही।
तपाईँ यही ठाउँको हो नि?
हजुर
तपाईँले यहीँको मान्छे विष्णुसँग बिहा गरे हो नि?
हजुर हजुर हजुर, पक्का हो।
पक्का हो? आज आफ्नो श्रीमान विष्णुले पहिले उहाँलाई अब इन्डियातिर जानुभयो, बस्नुभयो, ससुरा बुवा उहाँको परिवार अब के के हो थाहा छैन, जे होस् अहिलेसम्म उहाँहरूको परिचय बन्न नसकेर सबैजना बिचल्ली अवस्था छ। अझ उहाँको बिचल्ली, अहिले उहाँको नागरिकता छैन, उसको नागरिकता छैन, उसको बच्चा बच्चीको नागरिकता छैन, उसको नागरिकता छैन, उसको बच्चा बच्चीको नागरिकता, उसको श्रीमती कसैको पनि नागरिकता छैन। करिब तिम्रो कतिजना बच्चा बच्ची?
एक छोरा मेरो,
एक छोरा, श्रीमती सहित तिनजना उनीहरू अल्पत्र। तिम्रो कतिजना?
दुई छोरा।
दुई छोरा, श्रीमती सहित उनी चारजना, चारजनाको नागरिकता छैन, 4 3 7जना। अब आमा एकजना, 8जना मान्छे परिवारको एउटा अल्पत्र अवस्थामा हुनुहुन्छ। म यो गाउँ आइपुगेको छु, यो गाउँ यो फुजेल हो, फुजेलको पुण्य गाउँ आइपुगेको छु। ल आउनु दिदी, मलाई देखाउनुहोस्, कहाँनिर देखाउनुहोस्, तपाईँ गाउँ कहाँ हो, तपाईँको श्रीमानको कहाँ हो बास, त्यो देखाउनुहोस्, त्यो बास बुझ्न आएको म। अनि समाजका मान्छेलाई पनि सोध्छु म हो कि होइन भनेर।
हजुर
आऊ भाइ आऊ, विश्व आऊ, बिस्तारै जाउँ नआत्तिकन। भने दिदी हजुर यो पहिला यो गाउँमा आउनुभयो कि आउनु भएन बिहा गरेर? तपाईँ
हजुर, यहाँ त आएन, दार चाहिँ आएँ मामा घर।
धार्चे मामा घर आउनुभयो, श्रीमानले मामा घर लगे?
हजुर हजुर, सासू पनि आउनुभएको थियो।
ए श्रीमानको मामा घर जानुभयो, अनि सासू पनि आउनु भएको त्यहाँ।
हजुर हजुर,
बिहा भएको कति सालमा हो?
एक वर्षपछि आएको थियो, यो 6 महिनाको थियो।
ए ऊ 6 महिनाको थियो।
हजुर
भनेपछि तपाईँको यो जेठो छोरा हो अगाडिको, उसको नाम के हो?
हजुर, यसको जुबिन प्रसाद,
अनि पछाडिको ऊ कान्छो हो?
विष्णु प्रसाद ढकाल। हजुर, दुइटै हो, दुइटै हो।
दुईवटा मात्रै हुन् कि छोराछोरी के हो? छोरीहरू छ कि छैन?
नै छैन, नै।
छैन। अगाडि जान आग्रह गर्छु भाइहरू, अगाडि जानु होला। हामी गाउँ चिन्नुहुन्छ? घर घर चिन्नुहुन्छ दिदी?
हजुर हजुर, आज चिन्यौँ बिहान आएर।
विश्व पहिला आयो क्या आएन यहाँ?
म त आएन, मेरो त फर्स्टचोटि हो।
अँ
अनि के छ कस्तो छ, मेरो भान्जी हो यहाँ, अप्सरा भान्जी भन्ने मेरो भान्जी हो।
अँ
मेरो भान्जीले सबै चिनाइदियो।
अँ
अनि कस्तो मेरो काका घर कहाँ छ, मेरो ठुलबाको घर के अरे कहाँ छ भनेर, हजुरबाको कहाँ छ, कहाँ बास थियो भनेर सब अब बल्ल थाहा पाइयो हजुर। अनि अब मिडिया सञ्चालनमा आएर कसरी हामीलाई लिन आऊ भनेर हाम्रो काकाहरू कसैले गरेन, बरु हामीले खोज्यो, काठमाडौँ पुग्यौँ, हाम्रो फुपू घर पुग्यौँ, आउनु पर्थ्यो। हामी उनको सन्तान हो, रगत हो, हामी कहाँ जाम्ला, आफ्नो रगतले नबुझ्ने भने हामी कता जाम्ला, कहाँ बस गर्ला। म त्यही दुःख लागेको छ मलाई आफ्नो सन्तानपट्टिले यति सम्झिनु, म त्यही भन्छु, यस्तो नगरिदिनु होला हामीले। अलि बिचल्ली छ, हाम्रो पनि बच्चा छ, परिवार भइसकेछ, आफ्नो ठाउँमा फर्क्यौँ भने कहाँ फर्किने हामीले।
ठिक छ विश्व। यहाँ को को हुनुहुन्छ त अहिले? आमा
कान्छी सासु हुनुहुन्छ देव,
कान्छी सासूले तपाईँलाई चिन्नुहुन्छ?
अहिले त भर्खर चिन्नुभयो, अस्ति नै काठमाडौँ गयो नाति छोरापछि।
यहाँ
हजुर
यो पुण्य गाउँ, यो चाहिँ गण्डकी गाउँपालिका वडा नम्बर 3 फुजेल पुण्य गाउँ।
हजुर,
पुण्य गाउँको यो ढकाल परिवारको घटना हो। ढकाल परिवार एउटा यहाँ हुनुहुन्थ्यो, यिनीहरूको बुवाको नाम विष्णु ढकाल। विष्णु ढकाल सम्पर्कविहीन हुनुहुन्छ। ए नमस्कार दाई, नमस्कार, नमस्कार दाजी, दाई दर्शन, दाई दर्शन दाईको बसाइ।
म माथि, म हजुर, म काठमाडौँतिरै हो।
ए काठमाडौँ बस्नुहुन्छ? ए नमस्कार
अब भर्खर अहिले ओडामा गएर आएको, गर्मी भयो, ओडामा गएर आएको।
हो। मैले दाइलाई थोरै सोद्धा, दाइ नमस्कार है, हामी थोरै यो गाउँ देखाउँदै पनि आएछौँ।
बस्नु ल, ल बस्नु बस्नु ठिक छ, देखाउनुहोस्, ठिक छ, बस्नु बस्नु बस्नु।
बसौँ दाइ बसौँ प्लिज, केही भएन, ठिक छ ठिक छ। हजुरहरूको यो को पर्छन्
अब यस्तो, मैले त ठुलोबाउ पनि चिने छैन, सिधा कुरो है।
केही हजुरलाई थाहा? ए
मेरो बुवाको दाइ दुईजना दाजुभाइ भन्नुभयो, ठुलो बुवा मैले चिन्ने कुरै भएन, मैले देख्दै देखाएन।
चिन्नुभयो?
ठुलोबाउको छोरो झन् देख्दै देखाएन। अब ठुलोबाउ नै नदेखे छोरो कहाँबाट देख्ने, फेरि नाति कहाँबाट देख्ने। फर्स्ट टाइम तपाईँकै मार्फत उहाँहरूलाई देखाए हो।
ए
मैले चिनेको जानेको भने म ठुलोबाउ पनि चिने छैन, ठुलोबाउको छोरो पनि चिने छैन, नातिहरू चिन्ने कुरै भएन। त्यो छैन, मैले चाहिँ कहिले पनि चिन्दिनँ।
कसैलाई चिन्नुहुन्न तपाईँले?
म आफ्नो बुवालाई त राम्रोसित खुले
भनेपछि उहाँलाई चिन्ने को को कोही छैन नि यहाँ? आउनु त तपाईँ, उहाँलाई गाउँमा चिन्ने
छैन, चिन्नुहुन्न, चिन्नुहुन्न।
उहाँलाई चिन्नु, उहाँले कोही हाम्रो गाउँमा कहिले पनि चिन्नुहुन्न उहाँहरूले,
ए
किनकि उहाँहरू आउनु भएको छैन, पहिलेदेखि आएको भए आएको गएको भएपछि चिन्ने हो होइन। उहाँहरूले त ठुलोबाउ पनि देखेन, ठुलोबाउको 4वटा छोरा छ भन्ने सुन्ने है। अनि एकचोटि 17-18 वर्षपछि ठुलोबुवाको चाहिँ 17-18 वर्षपछि एकजना उहाँहरूको ठुलोबुवा आउनु भएको थियो, नागरिकता बनाइदियो भन्थ्यो मेरो आमालाई। मेरो आमाले लहरिदिनु भएछ रक्सी सक्सी खाएर जाँडसाँड खाएर अहिले एउटा बुढी मात्रै मान्छे बस्ने यहाँ, म त आउट अफ नेपाल थिएँ होइन।
हो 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 हो
अनि बुढी आमा मात्रै बस्ने ठाउँमा आएपछि आमाले चाहिँ लहरिदिनु भएछ, बुढी आमा हुनुहुन्छ। आमालाई हिजो मैले उहाँलाई थाहा अक्सिजनको मात्रा 10% मात्रै छ शरीरमा, अक्सिजन लाएरै राख्नुपर्ने हुन्छ कि घरमा, रुममा सिलिन्डरै राखेको छु मैले, जबरजस्ती लिएर आएको मैले आमालाई।
हो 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 ए आमा आउनु भएको?
हजुर आउनु भएको माथिल्लो घर अहिले गाह्रो भयो भनेर माथिल्लो घर बस्नु भएको, माथिल्लो घर जानु भएको।
ए ठिक छ, केही भएन। अब हजुरलाई थाहा नै छ के अरे, अब हजुर बुझ्ने मान्छे, अब समाजको एउटा सहयोगी व्यक्तित्व के छ बुझ्नु
अनि होइन यस्तो हो क्या, ठिक छ होइन। म त उनीहरूको त्यो उनीहरूको देखेर उनीहरूलाई देखेर मलाई त अहिले बनाइदिउँ जस्तो लाग्छ, तर यहाँ कानुन हुन्छ, सबै कुरो हुन्छ है।
हो त।
भोलि गएर अब उहाँलाई बनाइदिएँ मैले, ठिक छ म बनाइदिन्छु, ओके, मलाई केही छैन। म त यहाँ बारी खनेर खान नसकेर म काठमाडौँ गएर आनन्दले बसेर आफ्नो काम गरिरहेको छु। बिहान बेलुका कमाएर बेलुका खाने, बिहान कमाएर बेलुका खाने हो।
हो
हेर्नुहोस् है, 3 दिन भयो म यहाँ आएको, अब मलाई टेन्सन भइसक्यो। मलाई 7 वर्षको छोरो छ, छोरा मान्छे एउटा 7 वर्षको छोडेर आएको छ होइन। अब दिउँसो कमाएर बेलुका खाने मान्छे, अब यहाँ छोडेर त म वहाँ गएको छु भने यहाँ उहाँहरू आएर यहाँ गर्ला मेरो पूर्वपट्टि खाला भने मलाई त्यो कुनै पनि डाउट होइन।
ठिक छ,
मलाई भनेको भोलि मेरो पुस्ताले दुःख नपाओस्।
होइन हुनैपर्छ भन्ने छैन। मैले कस्तो भने यो परिवारकै मान्छे हुन् भने दुःख नपाओस्, तपाईँहरूको ढकालको रगत हुनु भने दुःख नपाओस्, बस तपाईँ र मेरो मन एउटै हो।
हो होइन, त्यही त नि क्या, त्यो मैले भनेको त म होइन, सुन्नुहोस्, म उहाँ हामी जस्तै मान्छे हो, हामी काम गरेरै खाने हो।
अब यहाँ जबरजस्ती कानुन मिच्नुपर्ने छैन। हो हो हो
कुनै ठाउँमा काम गर्न पाउनु भएन होला, के गर्नु भयो होला, त्यो हामी पनि थाहा के। रुममा लिएर गएर राखियो, अब यस्तो भयो भने उहाँ सुनाउँदाखेरि त्यो दुःख लाएर यो बुढी आमालाई घिसारेर लिएर आएँ मैले। हेर्नुहोस्, बुढी आमालाई 84 वर्षको आमालाई मैले घिसारेर लिएर आएको, आउन मान्नु भएको थिएन, मैले जबरजस्ती लिएर आएको।
मैले बुझेँ। आमा आमा दर्शन, आमा आमा ढोक गरेँ दर्शन,
मेरो गाडी आउँदैन, बाटो खराब छ, अनि बसमा आएको, बसमा आउँदाखेरि लहतरान मुरे जस्तो खाना खाने ठाउँमा चाहिँ मान्छे लतरपत्ती परेको कि।
मैले बुझेँ दाइ। हो हो होइन, मैले बुझेँ। अब मेरो आमा पनि यस्तै हुनुहुन्छ, मैले बुझ्छु आमालाई गाह्रो।
हेर्नुहोस् हजुर, त्यो हो। हामीलाई त मलाई मेरोबाट केही रोकटोक छैन,
अब के छ भने म दाईप्रति सम्मान नै गर्छु, सम्मान छ तपाईँप्रति।
हजुर, म मेरोप्रति रोकटोक केही पनि छैन होइन।
आज भेट्नु होइन, रोकटोक गर्ने कुरै छैन। फेरि कसरी रोक्छु भनेर रोकिने विषय पनि छैन यो, होइन।
भोलि कानुनले मलाई अप्ठ्यारो नबनाओस्, भोलि मेरो छोरो छ, नाति हुन्छ होइन।
फेरि बस सुन्नु न, कानुनले अप्ठ्यारो त मलाई पनि त पार्नु छैन, हामी कानुनमै टेकेर गर्ने हो, राज्य कानुनभन्दा माथि छैनौँ।
हो, एकदम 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 त्यही त हुँदैन
तर कति परिवार मैले देखाएको छु कि समाजमा काम गर्दाखेरि भोलि केही गर्दैलान्, धन सम्पत्ति खाइदेलान् भन्ने हिसाबले बनाउन चाहन्नन्।
हजुर,
त्यसैले एउटा अदालतबाट नाता प्रमाणित पनि हुन्छ, धेरै कुरा छ। त्यस कारणले म तपाईँप्रति सम्मान गर्छु।
धेरै हुन्छ।
यी भाइहरूको बिचल्ली छ। अब हिजो आमाको कमजोरी मैले गाली गरेँ, अहिले रुनुभयो मसँग बाटोमा, तपाईँलाई लाज लाग्दैन?
हजुर, त्यही त
बिहा गरेपछि कहाँको के हो खोज्नु पर्दैन, बनाउनु पर्दैन, कुखुराको चल्ला पाए जस्तो पाएर
होइन। आमाको पनि अब जन्मदर्ता भएर यसो घरपट्टिको मामा घरपट्टि नाइट साइट भएको भएदेखि यता बनाउन मिल्थ्यो, त्यताबाट प्रोसेस मिल्छ भने त्यताबाट झन् इजी हो।
कम्तीमा थोरै त थोरै जान्नु पर्थ्यो नि।
म भनेको कान्छो हजुरबाउको सेकेन्ड आगा है, हजुरबाउ पनि कान्छो हजुरबाउको सेकेन्ड आगा। मैले मेरो ठुलबाउ पनि देखिनँ, त्यहाँबाट छोरा 4वटा छोरा छ भन्नुहुन्छ, आमाले चाहिँ देख्नु भएको छ। मैले त्यो छोराहरू पनि देखाएँ छैन, मेरो दाईहरू त्यो दाईहरू भने पनि देखाएको छैन, अहिलेसम्म भाइ भन्दै आउनु पनि भएको छैन, मैले देख्दा पनि देखाएको छैन होइन।
केही छ भाइ, दाइलाई सोध्नु पर्ने छ भने कुरा गर।
हजुर, हो, सबै कुरो बुझ्नुहोस्।
यहाँ कस्तो जबरजस्ती कसैको पनि छैन। दाइ पनि एउटा समाजको असल मान्छे होइन, तपाईँ असल मान्छे।
मैले होइन, मैले राम्रो कुरो म अहिले बनाइदिनु भने म तपाईँ साँच्ची राखेर बनाइदिनुहुन्छ भने म एकदम 100% अहिले बनाइदिन्छु है, अहिले बनाइदिन्छु।
ए अहिले ल म साँच्ची भए बन्दैन, अहिले बनाएर बन्ने होइन, सल्लाह गरौँ, वडामा बसौँ, ठिक छ दाइ।
हो साँच्ची सुन्नु न, होइन सल्लाह गरौँ बन्छ भने म मेरोबाट रोकटोक छैन होइन।
मेरो दाइ मैले भने नि त तपाईँप्रति केही पनि छैन, बस हो।
यो भाइहरूलाई म जस्तै हो उहाँहरू नि, तर भोलि गएर भोलि उहाँहरू नागरिकता लिनुहुन्छ, उहाँहरू त जानुहुन्छ। मलाई चाहिने यो समाज हो, मलाई चाहिने भनेको यो समाज हो। म यही समाजमा बसेको छु, आज पो काठमाडौँ गएर बसेँ त भोलि त म यही गाउँमा आउनुपर्छ होइन।
चाहियो नि दाइ, यो त आफ्नो ठाउँ हो नि त, हो बस हो हो
आफ्नो जन्मभूमि हो, मेरो आमा छोरा भयो भने म यहीँ आएर बस्नुपर्छ। मेरो छोरो छ, छोरो बस्नु पर्ला, मेरो नाति होला होइन। सात पुस्तालाई दुःख दिने चिज हो क्या यो त।
हो नि हो नि।
यस्तो क्लियर भएन नि, यस्तो चिज हो कि नागरिकता भनेको।
त्यही त क्लियर हुने आधार के के हो त्यो खोजौँ।
हजुर, हो, त्यो हो, त्यो खोजौँ, हो त्यो खोजिदिनुहोस्, आउनुहोस्।
सुन्नुहोस्, खोजौँ होइन, खोजौँ, तपाईँहरूले खोजौँ, उनीहरूलाई चिन्ने जान्ने पनि खोजौँ।
म मेरो एक साइनले हुन्छ नि, म अहिले गरिदिन्छु क्या। हजुर,
पक्कै पनि हावा नहलिकन पात हल्लिन्न।
एकदम
यहाँसम्म आउनुको अर्थ भएरै आएका हुन्, न त कोही परिवार त्यसै आएर ढकाल विष्णु ढकाल हो भन्दै आउँदैनन्।
होइन मेन।
विष्णु ढकाल यो परिवारको सदस्य फोटो पनि त खोज्यो भने थाहा छ त, त्यो फोटोवाला मान्छे तपाईँहरूको हो कि होइन?
अनि ल ठिक छ होइन। अनि अर्को एकदम
श्रीमतीले त झुट बोल्दैन नि त। बाउ भेटिएको भए त यहाँ खोजेको हुन्, यिनीहरू 10 दिनसम्म दमौलीमा बसेर बाउ खोज्या हो।
त्यसो गर्नुहोस् होइन। अब हामीबाट चाहिँ
सुन्नुमा न, हामी ऊ आएको 2 महिना भयो, 1 महिना बाउ खोज्न लाग्यो हो क्या, 1 महिना दमौलीमै गएर 10 दिन बस्या हो, राति पार्कमा बस्या हो बाउ। त्यो बाउ दमौली आसपासमै छन्, फेरि थाहा छ यिनीहरूको बाउ जिउँदै छन्। हामी अझै पनि खोज्दैछौँ, सिडिओमा पनि कुरा गरिसकेका छौँ उसको बाउ खोज्नलाई। उसको बाउ भेटिएपछि धेरै कुरा टुङ्गिन्छ।